अनि जय गोर्खा सबैलाई र सबैजनालाई बधाई छ एकदमै थपडीको साथ कि मोदीजीले 500 करोड आवन्टन गरिदियो अनि थप नपुगेको खण्डमा 2000 करोड अझै आवन्टन गरिदिने भएको छ। सबैजनालाई बधाई। टिस्टा आपदा घटेको 8 महिना बाद मोदीजीले पहाडवासीलाई यस्तो खुसीको खबर दिँदाखेरि सबैजनालाई बधाई। राजु विष्टज्यूले पनि बधाई दिनुभयो। पहाडको तमाम पत्रकारहरूले बधाई दियो। राजु विष्टको बधाईको पोस्ट सेयर गर्यो। अन्धा भक्तहरूले पोस्ट सेयर गर्यो। मोदीजीले कसैको सल्लाह मसवरा बिना न राज्यसँग सल्लाह मसवरा गर्नु पर्यो, 8 महिना बाद आफै स्वयं आफ्नो भिटो पावर चलाएर 500 करोड आवन्टन गरिदियो पहाडको लागि। बधाई। अनि 2000 पनि हुन्छ, तर केसको लागि? NH 10 को लागि, NH 10 मर्मतीको लागि, नेसनल सेक्युरिटी हेरेर सेवकदेखि रम्फूसम्म बङ्गाल सरकारको सल्लाह मसवरा बिना या उनीहरूको भित्रभित्र मिलीभगत अन्डरस्ट्यान्डिङसँग 500 करोड दियो। तर NH 10 मा बस्ने किडा मकौडाहरूलाई किडा मकौडा सरै गन्यो, उनीहरूलाई केही छैन। दुःख लाग्छ होला तपाईँहरूलाई किरा मकौडा भनेर सम्बोधन गर्दा। राज्यले त किरा मकौडा सम्झै सम्झ्यो, केन्द्रले पनि त किरा मकौडै सम्झ्यो। आज हेर्नुहोस् त, NH 10 बाटोको लागि चाहिँ केन्द्र सरकारले भिटो पावर चलाउने, तर त्यही बाटोको छेउमा बस्ने गोर्खे सन्तानहरूलाई, बाढ पीडितहरूलाई किडा मकौडा सर पनि सम्झेन। र पनि हाम्रो पहाडको अन्धा भक्तहरूले राजु विष्ट is great, हाम्रो गोर्खाको लिडर भन्दै सेयर गर्दै थियो। यसमा हाँस्नु कि दुःख मान्नु कि थप्पडी मार्नु, तपाईँहरूले आफ्नो आँखामा लगाएको राजनैतिक चस्मा उतारेर हेर्नुहोस्। म बारम्बार भन्छु, एउटा गोर्खे सन्तानको नाताले हेर्नुहोस् को कोले छुट्याउँदैछ। अनि अन्तमा आएर राजु विष्ट खुदले जिटिए ले नै सब कुछ गर्छ। पहाडको जनता चाहिँ किरा मकौडा, किरा मकौडाको लागि जिटिए थोत्रे व्यवस्था छँदैछ, अनि उब्रेको संसाधनहरूको लागि चाहिँ माथि केन्द्र सरकार डाइरेक्ट, मोदीजी डाइरेक्ट। अनि आउँदो दिनमा पनि अर्को महत्त्वपूर्ण कुरा हेर्नुहोस्, यहाँनिर जति पनि यत्रो महिनामा जिटिए असक्षम, जिटिए नचल्ने हो भनेर जतिको हावा चलायो, हावा हुन्डरी चलायो, अब आएर सबैजनाले पालो पालो मिलेर काम गर्नुपर्छ भन्दैछ। राजु विष्टले पनि सबै मिलेर काम गर्नुपर्छ भन्दैछ, अनित थापाले पनि सबै मिलेर काम गर्नुपर्छ भन्दैछ।
मैले त सबै मिलेर गरौँ न भन्ने पक्षको व्यक्ति हो म। हेर्नुहोस्,
हाम्रो पार्टीको अजय एडवर्ड्सले पनि सबै मिलेर काम गर्नुपर्छ भन्दैछ।
दार्जिलिङको सुनौलो भविष्य बनाउनुको लागि हामी सबजना एक हुनुपर्छ।
वास्तवमा आउँदो दिनमा पहाडको नेताहरूको सोच हेर्नुहोस्, अलग राज्य होइन, जिटिएलाई नै अपग्रेड गरेर मिलिजुली चलाउने एउटा वातावरण बनाउँदैछ पहाडमा, जसमा तपाईँहरूले अलग राज्य सोचेर जिताएको सांसद, पार्टी सबै सम्मिलित छ। नत्र भने साँच्चै केन्द्र सरकार इमान्दार हो भने दिनु त केही दिएन, तर 2021देखि अहिलेसम्म किन चाहिँ लथालिङ छोडिदिएको, जीटीएको रिभ्यू मिटिङ नबसेको, जीटीएदेखि माथिको संवैधानिक व्यवस्थाको सुनवाई नभएको, आज चुनाव जितेर आउने बित्तिकै किन सबैजना मिलेर काम गर्नुपर्छ भन्दैछ? सोच्नुहोस् तपाईँहरूले राम्ररी। 2021मा जुन चाहिँ व्यवस्था थाप्नेवाला थियो, सबै पहाडको लम्पसारवादीहरू दिल्ली गएर त्यति बेला विरोध गर्नेलाई आज तपाईँहरूले राजनैतिक भुवरीमा जनता फसेर तपाईँले दरकिनार गरिदिनु भयो नि त। पहाडको लम्पसारवादीहरूको लागि बाटो एकदम क्लियर बनाइदिनु भयो चुनावको माध्यमबाट तपाईँहरूले। अब हुन्छ व्यवस्थाको खेला आउँदो दिनमा।